नमस्कार दर्शकवृन्द, मकालु टेलिभिजनको स्थानीय तह निर्वाचन सम्बन्धी विशेष संवाद कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, वैशाख 31 गतेको पहिलो चरणको स्थानीय तहको निर्वाचनपछि सरकारले दुई पटक निर्वाचनलाई सारेको छ। अझ असोज 2 सम्म पुग्ने हुने तीन पटक निर्वाचन सरेको सन्दर्भ रहेको छ। तथाकथित यस निर्वाचनले स्थानीय तहमा के के उपलब्धि दिलाउनेछन्, आज हामी त्यसमा केन्द्रित हुनेछौँ र सँगसँगै नेपाली कङ्ग्रेस जो यति बेला सरकारको अगुवाई गरिरहेको छ, यसको सन्दर्भमा विभिन्न किसिमका घटनाक्रम भइरहेका छन्। स्थानीय तहको निर्वाचनलाई लिएर मधेस केन्द्रित एक दल राजपा, राष्ट्रिय जनता पार्टी नेपाल निर्वाचनभन्दा बाहिर रहेको छ, उसलाई भित्र्याउन सक्ने पोसिबिलिटी के के रहन सक्छन् भन्ने कुरामा पनि केन्द्रित रहनेछौँ। यसका लागि आज हामीसँग नेपाली कङ्ग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री हुनुहुन्छ महेश आचार्य, उहाँसँग संवाद गर्नेछौँ। यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद छ।
मैले अलिकति भूमिका बाँधेँ सन्दर्भ स्थानीय तहको निर्वाचनलाई लिएर, तर सुरुवात विराटनगर महानगरपालिकाबाट गर्न चाहेँ। 97वटा पद, 668 जनाको उम्मेदवारी छ। यो अपेक्षाकृत नै हो यो 20 वर्षको भ्याकेन्टपछि?
लामो समयको अन्तराल पछाडि निर्वाचन भइराखेको हुनाले आएको एक किसिमको उत्साह पनि हो यो। दोस्रो चाहिँ विराटनगर चाहिँ अहिले महानगर घोषित भएको चाहिँ छ। तेस्रो चाहिँ यो जुन संवैधानिक संरचनामा निर्वाचन हुँदैछ, यो परम्परागत स्थानीय निकाय नभएर स्थानीय सरकार चाहिँ भयो, जसले कार्यकारी अधिकारको पनि प्रयोग गर्छ, कानुन बनाउने चाहिँ व्यवस्थापकीय चाहिँ अधिकार पनि यसले चाहिँ प्रयोग चाहिँ गर्छ र न्याय सम्पादन गर्ने अभिभारा समेत चाहिँ छ। ट्याक्सहरू चाहिँ लगाउन सक्ने, साधन स्रोतहरू आफै परिचालन गर्न सक्ने र विराटनगरको चाहिँ सन्दर्भमा विराटनगरलाई महानगरपालिका घोषणा गरेर मात्र पुग्दैन। विराटनगरलाई चाहिँ महानगरपालिका सुहाउँदो चाहिँ पूर्वाधारको चाहिँ निर्माण गर्ने कुरा र अन्तत यो प्रान्तीय राजधानीको रूपमा यसका पूर्वाधारका जुन आशा अपेक्षाहरू र सम्भावनाहरू चाहिँ छन्, त्यसमा काम गर्ने मनसायले चाहिँ धेरै राजनीतिक दलहरूको स्वतन्त्र चाहिँ उम्मेदवारी पनि मिसिएर चाहिँ आएको हुन सक्दछ। त्यसैले यो एक किसिमको चाहिँ पोजिटिभ रेस्पोन्स हो धेरै वर्ष पछाडिको निर्वाचन भइराखेको चाहिँ सन्दर्भमा र नयाँ संवैधानिक संरचनामा, सङ्घीय गणतन्त्र नेपालको चाहिँ नयाँ संरचनामा हिजो अस्तिसम्म सिंहदरबारमा केन्द्रित रहेको चाहिँ अधिकारहरू, राजनीतिक चाहिँ सत्ता भनौँ, विकास निर्माणका चाहिँ निर्णयहरू चाहिँ भनौँ, कानुन बनाउने चाहिँ अधिकारहरू जो काठमाडौँ केन्द्रित चाहिँ थियो, अब यो चाहिँ सङ्घीय संरचनामा चाहिँ तल तल चाहिँ अधिकारहरू आएको सन्दर्भमा त्यसलाई उपयोग गर्ने उत्साह पनि हुन सक्छ।
अब निर्वाचनकै सन्दर्भमा कुरा गर्नुपर्दाखेरि महानगरपालिकाको यहाँले कुरा उठाइदिनु भयो। केही समय अगाडिसम्म महानगरपालिकाको विरोधमा चाहिँ नेपाली कङ्ग्रेस नै हो भनेर आइरहेको थियो घटनाक्रम।
होइन, त्यो मलाई लाग्छ त्यो त्रुटिपूर्ण, अब कसैले फैलाएको चाहिँ दुष्प्रचार हो।
यसलाई कसरी लिन सकिन्छ अब?
हाम्रो पार्टीको चाहिँ सबै संरचनाले चाहिँ महानगर बनाउनु पर्दछ भन्ने निर्णय चाहिँ गरेको चाहिँ थियो। मैले त धेरै ठाउँमा पब्लिकली महानगर बनाउनु पर्ने र त्यसको औचित्यको बारेमा पनि मैले चाहिँ प्रकाश पारेको चाहिँ थिएँ। सबैभन्दा ठुलो कुरा चाहिँ के हो भनेदेखि विराटनगर चाहिँ विचारको दृष्टिले नेपालको लोकतान्त्रिक आन्दोलनको चाहिँ वैचारिक चाहिँ राजधानी चाहिँ विराटनगर हो। नेपालको चाहिँ श्रमिक आन्दोलनको, मजदुर आन्दोलनको चाहिँ इतिहास चाहिँ विराटनगरसँग जोडिएको छ। नेपालको पहिलो मजदुर चाहिँ आन्दोलन, नेपाली काङ्ग्रेस र नेपालको चाहिँ मजदुर आन्दोलन जुम्लिहा जस्तो भएर चाहिँ आए। नेपालको चाहिँ औद्योगिक र व्यावसायिक चाहिँ गतिविधिको राजधानी पनि हो विराटनगर। विराटनगर चाहिँ पौराणिक र सांस्कृतिक गाथा बोकेको एउटा नगर पनि चाहिँ हो। विराटनगर चाहिँ एउटा यस्तो चाहिँ महानगर चाहिँ हो जसले चाहिँ हिन्दुस्तानसँग यसको चाहिँ सीमा चाहिँ जोडिन्छ र 35-50 किलोमिटरको दूरीमा चाहिँ बङ्गलादेशसँग चाहिँ हामी सम्पर्कमा चाहिँ हुन्छौँ, भुटानसँग चाहिँ हुन्छौँ। र जब यो चाहिँ कोशी राजमार्ग विराटनगरदेखि चाहिँ किमाथानकासम्मको चाहिँ सडकको सञ्जाल निर्माण गर्ने चाहिँ कुराले चाहिँ प्राधान्यता चाहिँ पाउँछ। हामी चीनसँग पनि नजदिकी नै चाहिँ महानगर चाहिँ हुन्छ। त्यसैले यी धेरै पृष्ठभूमिहरू चाहिँ को सन्दर्भमा विराटनगर चाहिँ महानगरपालिका बन्नुपर्छ। र दोस्रो कुरा चाहिँ एउटा महत्त्वपूर्ण पाटो के छ भनेदेखि विराटनगरको समाज चाहिँ असाध्यै विविधतायुक्त, जातीय दृष्टिकोणले सांस्कृतिक रूपले चाहिँ विविधतायुक्त समाज चाहिँ हो र यो पारस्परिक अन्तर्निर्भरताको समाज बनाउनु पर्दछ। त्यसो गर्नका निम्ति परम्परागत विराटनगरको चाहिँ इलाका मात्र होइन, यसलाई चाहिँ ग्रामीण बस्तीहरूलाई समेत चाहिँ जोडेर विकासको सम्भावनामा विराटनगरका वरिपरिका ग्रामीण बस्तीहरूलाई पनि सँगै चाहिँ उठाउने र यो जातीय, भाषिक, सांस्कृतिक वैविध्यको चाहिँ जुन हाम्रो समाज चाहिँ छ यो परस्पर अन्तर्निर्भर चाहिँ भएर बनेर चाहिँ जाओस् र महानगरको रूपमा यो विकसित चाहिँ होस् भन्ने सन्दर्भमा पृष्ठभूमिमा हामीले महानगरको कुरा गऱ्यौँ। अहिले चाहिँ निवर्तमान हुनुभएका प्रधानमन्त्रीलाई, अहिलेका प्रधानमन्त्रीलाई जो हाम्रो पार्टी सभापति हुनुहुन्छ उहाँलाई राखेर हामीहरू चाहिँ गयौँ। एमालेका साथीहरू, माओवादीका चाहिँ साथीहरू, संसदमा भएका चाहिँ हामी प्राय सबै दलका साथीहरू गएर चाहिँ प्रधानमन्त्रीलाई चाहिँ विराटनगर चाहिँ महानगर बनाउनु पर्ने औचित्य चाहिँ हामीहरूले चाहिँ भन्यौँ र यसरी यो महानगर चाहिँ घोषणा चाहिँ भएको र काङ्ग्रेसको यसमा चाहिँ निरन्तर अगुवाई छ।
मिथ्या घटनाक्रम बुझाइ मात्रै रह्यो कङ्ग्रेसको विरुद्धमा भन्ने कुरा।
एकदमै एकदमै त्यो चाहिँ हजुर
म अर्थशास्त्रको विद्यार्थी त परिनँ, यहाँ दुईपटक अर्थमन्त्री भइसकेको सन्दर्भले मैले यहाँ जान्न खोजेको अहिले पछिल्लो समय चाहिँ महानगरपालिका बनिसकेपछि यहाँका स्थानीय बासिन्दामा एउटा हर्ष उत्साह त छ नै, तर सँगसँगै केही अर्थशास्त्रीको बुझाइ के छ भन्दाखेरि अब काठमाडौँ महानगरपालिका र यहाँको जनता बिचको जुन लिभिङ स्ट्यान्डर्ड छ त्यसले गर्दा चाहिँ कर तिर्ने सन्दर्भ, राजस्वका सन्दर्भ जुन छन् त्यो चाहिँ समान भयो भने यहाँ बढी बर्डन हुन्छ भन्ने बुझाइ छ। यो महानगरपालिकालाई पनि क्लासिफाइड गरेर लानुपर्छ कि भन्ने पनि कुराहरू उठेको छ।
त्यो ठिकै हो तपाईँले भन्नुभएको जस्तो। अब यहाँ महानगरलाई नेतृत्व गर्ने चाहिँ पक्षले, पार्टीले चाहिँ अब करका दरहरू चाहिँ एकैचोटि बढाएर चाहिँ लगानीको चाहिँ वातावरण चाहिँ बिग्रिने ढङ्गको करको चाहिँ भार चाहिँ आम जनतामाथि चाहिँ थोपर्ने भन्दा पनि करको दायरा बढाउनेपट्टि चाहिँ जानुपर्दछ। हामीसँग एउटा आधारशिला चाहिँ छ। त्यो आधारशिला भनेको के हो भनेदेखि थुप्रै उद्योगहरू चाहिँ, थुप्रै चाहिँ अन्तर्राष्ट्रिय चाहिँ व्यापारको चाहिँ संरचनामा योगदान गर्ने ढङ्गको चाहिँ व्यावसायिक चाहिँ घरानाहरू चाहिँ, औद्योगिक चाहिँ घरानाहरू चाहिँ छन्, यहाँ काम भइराखेको चाहिँ छ। ती चाहिँ फुल्ली आफ्नो क्षमतामा काम गर्न पाइराखेको चाहिँ थिएनन्, लगानीको वातावरण चाहिँ थिएन। लामो समयसम्मको राजनीतिक अस्थिरताका कारणले, माओवादी द्वन्द्वका कारणले, त्यस पछाडिको चाहिँ जुन बन्द हडताल, मधेसको चाहिँ आन्दोलनले सिर्जना गरिराखेको चाहिँ अप्ठ्यारोले र हामी कहाँ चाहिँ बिजुलीको चाहिँ आपूर्तिमा चाहिँ भइराखेको चाहिँ न्यूनता, अनियमितताका चाहिँ कारणले चाहिँ औद्योगिक चाहिँ उत्पादनहरू, व्यावसायिक चाहिँ गतिविधिहरू फस्टाउन सकेको चाहिँ थिएनन्। अब अहिले बिस्तारै नयाँ संविधान जारी भइसके पछाडि राजनीतिक चाहिँ द्वन्द्वहरू, बन्द हडतालका घटनाहरू चाहिँ न्यून हुँदै जाने अवस्थाको सिर्जना भएको चाहिँ छ। विद्युत आपूर्तिमा चाहिँ सुधार हुँदै गएको चाहिँ छ। आगामी वर्षदेखि अझ धेरै चाहिँ राष्ट्रिय प्रसारण लाइनमा चाहिँ ऊर्जा उत्पादनका चाहिँ अझ धेरै प्रोजेक्टहरू कमिसन हुने, प्रारम्भ हुने चाहिँ अवस्था चाहिँ छ र आगामी 5-7 वर्षमा चाहिँ हामी चाहिँ ऊर्जा चाहिँ हाम्रो आन्तरिक चाहिँ खपतभन्दा बेसी चाहिँ ऊर्जा उत्पादन गरिराखेको चाहिँ अवस्था हुन्छ। त्यसले गर्दा अहिलेको जुन हाम्रो औद्योगिक र व्यावसायिक संरचना चाहिँ छ विराटनगरको चाहिँ त्यो फुल्ली आफ्नो पूर्ण क्षमतामा काम गर्न सक्ने चाहिँ हुने अवस्थामा चाहिँ पुग्दा हामीले धेरै ठुलो करका चाहिँ दरहरूमा चाहिँ परिवर्तन गर्नुपर्ने, उच्च करको दरहरू चाहिँ होइन, करको दायरा मात्रै फराकिलो बनाउँदै लिएर जाँदा र नयाँ नयाँ चाहिँ प्रयोग चाहिँ हामीले करका सन्दर्भमा गर्न सक्यौँ भनेदेखि राजस्व परिचालन हामी गर्न सक्दछौँ। अहिले विराटनगरमा चाहिँ एडिबीको प्रोजेक्टले चाहिँ बाटोघाटोहरू ढल निर्माणको चाहिँ प्रक्रिया अगाडि चलिराखेको चाहिँ छ। नयाँ ढङ्गको नेगोसिएसन चाहिँ एडिबीसँग, अरू चाहिँ वर्ल्ड ब्याङ्कसँग चाहिँ यो नगरले चाहिँ गर्न सक्दछ सरकारको चाहिँ सौजन्यमा, र हामीले चाहिँ पूर्वाधारहरू चाहिँ बनाउन चाहिँ सक्दछौँ र अलिकति चाहिँ अपफ्रन्ट 81 अहिले प्रारम्भमै चाहिँ करका दरहरू बढाउनु पर्ने आवश्यकता होइन, त्यसलाई चाहिँ होल्ड गर्न चाहिँ सकिन्छ, अरू साधन स्रोतहरू चलाउन सकिन्छ र विराटनगरमा पूर्वाधारहरू बनाउनका निम्ति केन्द्रले पनि केही वर्षसम्म चाहिँ पूर्वाधार निर्माणका निम्ति चाहिँ दिनुपर्ने अनुदान पनि त्यही ढङ्गले चाहिँ दिँदा धेरै ठुलो करको भार चाहिँ विराटनगर नगरवासीहरूलाई चाहिँ पर्दैन, त्यो हामी पर्न दिँदैनौँ भन्ने चाहिँ विश्वास पनि म तपाईँको माध्यमबाट व्यक्त गर्न चाहन्छु।
अब यहाँको सक्रिय राजनीति सँगसँगै गृहनगर भएको सन्दर्भले नि यहाँलाई के लाग्छ, विराटनगरको विकास चाहिँ अझै पनि किन हुन सकेन? छिमेकी स्थान हेरौँ, इटहरीको सन्दर्भ हेरौँ, ब्रोड हुँदै गइरहेको अवस्था छ, भैरवा हेरौँ 10-15 वर्षदेखि एउटा स्थानभन्दा माथि उठिरहेको छ, तर हामी विराटनगरवासी चाहिँ विकासको नाममा चाहिँ झन्झन पछि परिरहेको देखिन्छ कि यसलाई मान्नु।
हो, त्यसको दुई तिनवटा कारण हामीले हेर्नुपर्दछ। सबभन्दा पहिलो कारण त के हो भने अहिले मैले भने कि एउटा यस्तो कालखण्डमा चाहिँ हामी प्रवेश गरौँ जहाँ चाहिँ प्रारम्भमा चाहिँ औद्योगिकरणको चाहिँ नेतृत्व गरेको विराटनगरबाट पुँजीको पलायन हुने प्रक्रिया चाहिँ प्रारम्भ भयो। यहाँ चाहिँ लगानी गरेर उद्योग धन्दाहरू खोलिराखेका चाहिँ उद्यमी व्यवसायीहरू चाहिँ विराटनगर छोडेर चाहिँ बाहिर जानुपर्ने परिस्थितिको निर्माण भयो। र त्यो चाहिँ किन भयो भन्ने कुरा मैले चाहिँ भने कि गिरिजाबाबुको नेतृत्वको चाहिँ सरकारले चाहिँ 48 साल पछाडि जुन राजनीतिक स्थिरता र नीतिहरूमा चाहिँ सुधार, आर्थिक चाहिँ सुधारको जुन प्रक्रिया प्रारम्भ गरेर लगानी मैत्री वातावरणको चाहिँ निर्माण गरेको चाहिँ थियो, त्यसको केही वर्ष पछाडि 5 वर्ष बित्दा नबित्दै राजनीतिक अस्थिरताको चाहिँ दौर प्रारम्भ भयो, माओवादी द्वन्द्व चाहिँ प्रारम्भ भयो। माओवादी द्वन्द्वको निराकरण गरिसके पछाडि पनि बन्द हडताल, मधेसको चाहिँ आन्दोलन, राजनीतिक अस्थिरता, छोटो छोटो अवधिमा सरकारहरू चाहिँ बदलिने, सरकारको नीतिहरूको सुनिश्चितता, कुनै पनि उद्यमी व्यवसायीहरूले ढुक्क भएर चाहिँ यस्तो हुन्छ अब लगानी मैत्री चाहिँ वातावरण चाहिँ बन्छ भनेर भन्न नसक्ने अवस्थामा लामो समयसम्म चाहिँ उद्यमी व्यवसायीहरूले चाहिँ यहाँबाट चाहिँ लगानी झिक्ने प्रक्रियाको पनि प्रारम्भ भयो। दोस्रो चाहिँ प्राविधिक चाहिँ कारण मैले भने ऊर्जाको चाहिँ क्षेत्रमा आएको चाहिँ ठुलो सङ्कट भयो, जसले गर्दा उद्योग धन्दाहरू यहाँ आफ्नो पूर्ण क्षमतामा सञ्चालन हुन सक्ने अवस्था भएन। नगरको पूर्वाधार तपाईँले हेर्नुभयो भनेदेखि यो नगर चाहिँ 100 वर्ष अगाडि जोगबनीमा चाहिँ आएको चाहिँ फार्बिसगञ्जसम्म आएको रेल हेडलाई चाहिँ जोगबनीसम्म चाहिँ ल्याउने अनि चाहिँ पोस्ट अफिस चाहिँ जोगबनीमा चाहिँ स्थापना गर्नका निम्ति पिताजी कृष्णप्रसाद कोइरालाको चाहिँ नेतृत्वमा त्यतिखेरको चाहिँ पुस्ताका चाहिँ सामाजिक अभियन्ताहरूले चाहिँ प्रयत्न गर्नुभयो। एउटा चाहिँ ठाडो बाटो उत्तर दक्षिणको चाहिँ बाटोमा चाहिँ विराटनगरको चाहिँ बजार, सरकारी चाहिँ कार्यालयहरू चाहिँ खुले। अब यो चाहिँ पछिल्लो चरणमा आधुनिक चाहिँ संरचना बनाउने दिशामा चाहिँ ठिक त्यो बेलामा लोकतन्त्रको पुनर्स्थापना पछिका वर्षहरूमा चाहिँ यहाँका आर्थिक चाहिँ गतिविधिहरू चाहिँ झन् विड्र हुन थाल्ने अवस्था भयो। तपाईँले इटहरीको कुरा गर्नुभयो, बुटवलको चाहिँ कुरा गर्नुभयो, हाइवेसँग चाहिँ जोडिएर चाहिँ विकसित भएका यी बजारहरूमा नयाँ नयाँ मानिसहरू चाहिँ नयाँ सेटलमेन्ट चाहिँ भयो, नयाँ ढङ्गले चाहिँ बजारको चाहिँ निर्माणको प्रक्रिया भयो र यहाँको चाहिँ रैथाने मानिसहरूको चाहिँ मनोविज्ञान र नयाँ मानिसहरू चाहिँ अलिकति इन्टरनेसनल एक्सपोजर पनि पाएका चाहिँ गोर्खा सैनिक का रूपमा चाहिँ काम गरेर फर्किएकाहरूले चाहिँ पनि यो सहरको चाहिँ यो नगरको चाहिँ संरचना, फराकिलो हाइवे, त्यसका चाहिँ छेउका चाहिँ फराकिला चाहिँ बाटाहरू र आफ्नै पनि तपाईँलाई अग्रसरतामा चाहिँ यो नयाँ चेतनाबाट चाहिँ निर्माण भएका नयाँ सहरहरू भएको हुनाले ती चाहिँ बढी व्यवस्थित भएका चाहिँ छन्। हामीले चाहिँ पुरानो बजारलाई चाहिँ फोडेर यसलाई नयाँ बनाउनु पर्ने पीडाबाट चाहिँ यो बजार चाहिँ गुज्रिएको चाहिँ छ, विराटनगर चाहिँ गुज्रिएको चाहिँ छ। र इकोनोमिक पोटेन्सियालिटीको सन्दर्भमा यद्यपि चाहिँ यहाँ चाहिँ तपाईँलाई चाहिँ अरुण तेस्रो चाहिँ ल्याउनका निम्ति चाहिँ प्रयत्न चाहिँ भयो, यहाँ चाहिँ तपाईँलाई चाहिँ पूर्वाञ्चल विश्वविद्यालयको चाहिँ स्थापनाको चाहिँ प्रयत्न भयो। अहिले यहाँ चाहिँ थुप्रै मेडिकल शिक्षाको चाहिँ महत्त्वपूर्ण केन्द्रको रूपमा चाहिँ यो विराटनगर चाहिँ विकसित चाहिँ भइराखेको चाहिँ छ। तर हाम्रो औद्योगिक चाहिँ गतिविधिहरू चाहिँ रिट्रिट गरिराखेको चाहिँ छ, पछाडि फर्किराखेको जस्तो अवस्था भएको हुनाले नयाँ संरचना अब महानगरमा जाने साथीहरूले यही चाहिँ परिकल्पना गर्नुपर्दछ। अबको 100 वर्ष पछाडि पनि विराटनगरको रूप के हुन्छ भनेर भन्दा सिङ्गियादेखि चाहिँ पूर्वपट्टि उत्तरपट्टि चाहिँ तपाईँलाई चाहिँ 200, 400, 500 बिघाको चाहिँ प्लटहरू अहिलेदेखि चाहिँ महानगरले चाहिँ खोज्नु पर्दछ, त्यसलाई चाहिँ प्राप्त गर्नुपर्दछ र सेटेलाइट सिटीहरूको आधुनिक सहरको चाहिँ निर्माण गर्नुपर्दछ। अहिले यो विराटनगरको चाहिँ पुरानो बजारलाई चाहिँ भत्काएर चाहिँ फेरि तपाईँ नयाँ इटहरीको जस्तो चाहिँ बजार फराकिला चाहिँ सडकहरू चाहिँ बनाउन कठिन चाहिँ हुन्छ। त्यसैले हामीले अर्कै सन्दर्भमा अर्कै चाहिँ सेटेलाइट चाहिँ सिटीहरूको निर्माण गरेर चाहिँ विराटनगरलाई पुरानो चाहिँ बजारको ऐतिहासिकता र नयाँ बजारको संरक्षणको चाहिँ महानगर बनाउनु पर्ने हुन्छ।
यो सन्दर्भमा मैले यहाँसँग महानगरपालिका यहाँले उठाउनु भएकोले मैले जोडिहालेँ। म स्थानीय तह निर्वाचनमा आउन चाहेँ। पहिलो चरणको वैशाख 31 गते सम्पन्न भएको निर्वाचनमा 104 स्थानमा जित हातेर नेपाली कङ्ग्रेस दोस्रो स्थानमा रह्यो। विभिन्न आरोह अवरोहका बावजुद पनि प्रतिपक्षी दल रहेको एमाले पहिलो स्थानमा रहेको छ, होइन? त्यसको प्रभाव अब हुने निर्वाचन जुन असार 14 गतेको छ, त्यसपछि अर्को तोकिएको 2 गते असोजको सन्दर्भ छ, कतिको पर्छ, के कस्तो कुन हिसाबले पर्न सक्छ यहाँहरूको बुझाइ?
होइन, अब विभिन्न ढङ्गको चाहिँ प्रभाव पर्छ होला। अब धेरै स्थानमा जितेको नाताले एमालेको कार्यकर्ता पङ्क्ति उत्साहित भएको पनि हुन सक्दछ। हामी अलिकति चाहिँ थोरै सिट सङ्ख्या चाहिँ पछाडि भएको नाताले हाम्रो कार्यकर्ता पङ्क्तिमा चाहिँ अबको चाहिँ निर्वाचनमा ठुलो प्रयत्न गरेर चाहिँ पहिलो चाहिँ दल बन्ने चाहिँ हौसला पनि चाहिँ हुन सक्दछ। नयाँ ढङ्गका चाहिँ अब समीकरण अब हाम्रो सबै प्रदेशहरूको चाहिँ तुलनात्मक चाहिँ अध्ययन गर्दा हिजो अस्ति सम्पन्न भएको चाहिँ प्रदेशहरू भन्दा अहिलेको चाहिँ प्रदेश चाहिँ मतदाताहरूको मनोविज्ञान चाहिँ पृथक ढङ्गको चाहिँ छ। तराईको चाहिँ ठुलो भूभागमा चाहिँ अहिले मतदान चाहिँ हुन्छ, जुन चाहिँ परम्परागत रूपमा चाहिँ नेपाली काङ्ग्रेसको पक्षमा मतदान गरिराखेको चाहिँ क्षेत्र हो। त्यसैले चाहिँ यो मिश्रित ढङ्गको चाहिँ प्रतिक्रिया हुन्छ। अरू राजनीतिक चाहिँ दलहरूले हिजो अस्तिसम्म चाहिँ तीनवटा चाहिँ प्रदेशमा धेरै बलियो उपस्थिति नभएका चाहिँ दलहरू अहिले चाहिँ यो चारवटा चाहिँ प्रदेशमा, त्यसमध्ये चाहिँ तीनवटा प्रदेशमा जहाँ चाहिँ निर्वाचन भइराखेको चाहिँ छ, नयाँ राजनीतिक दलहरू पनि नयाँ समीकरणसहित चाहिँ आइराखेका चाहिँ छन्, त्यसको पनि प्रभाव पर्न सक्दछ। तर जे भए पनि नेपाली काङ्ग्रेसले परम्परागत रूपमा तराई मधेसमा चाहिँ आफ्नो जुन उसको साङ्गठनिक चाहिँ प्रभाव चाहिँ छ, मतदाताहरू परम्परागत रूपमा र खास गरी विराटनगरको चाहिँ नगर क्षेत्र चाहिँ काङ्ग्रेसलाई चाहिँ संविधान सभाको निर्वाचनमा, पछिल्लो संविधान सभाको निर्वाचनमा काङ्ग्रेसको पक्षमा मतदान गरेको चाहिँ यो महानगर पनि चाहिँ हो। त्यसैले चाहिँ हामीहरू उत्साहित पनि चाहिँ छौँ र चाहिँ हाम्रा चाहिँ उम्मेदवारहरू जो चाहिँ जनताका माझमा निरन्तर चाहिँ क्रियाशील छन्, युवा पुस्ताका चाहिँ उम्मेदवारको रूपमा र भीम पराजुलीले चाहिँ दुःखमा सुखमा जनताको चाहिँ मर्दा पर्दा युवा तन्नेरीहरूलाई चाहिँ लिएर एउटा नयाँ हौसला जाँगर, एउटा नयाँ चेतनालाई चाहिँ प्रस्तावित गरिराखेको चाहिँ म देख्छु। त्यसै गरी चाहिँ इन्दिरा कार्की जो उपमेयरको उम्मेदवार हुनुहुन्छ, एउटा लामो सङ्घर्षको पृष्ठभूमिबाट चाहिँ आउनुभएको चाहिँ महिला नेत्री हुनुहुन्छ। उहाँको चाहिँ पारिवारिक चाहिँ इतिहास पनि नेपालको लोकतान्त्रिक आन्दोलनमा चाहिँ संलग्न भएको चाहिँ इतिहास चाहिँ छ र उहाँ स्वयंले पनि बितेको 3 दशकभन्दा धेरै लामो समयदेखि महिलाहरूको हक हित र अधिकारको निम्ति पार्टीको चाहिँ मुद्दाहरूलाई लोकतन्त्रको चाहिँ आन्दोलनमा चाहिँ सक्रिय सहभागी भएर चाहिँ र विराटनगरको चाहिँ बुद्धिजीवी समाजमा पनि एक किसिमको चाहिँ उपस्थिति, एक किसिमको चाहिँ अन्तर्क्रिया गर्दै आफूलाई जसरी प्रस्तुत गर्नुभएको चाहिँ छ, त्यसले एउटा अनुकूल चाहिँ प्रभाव हाम्रो पार्टीको पक्षमा पर्छ भन्ने म देखिराखेको चाहिँ छ।
यहाँको बुझाइमा त्यो छ। तर सिनारियो हेर्ने हो भने उम्मेदवारी मनोनयन दर्ता गरे सँगसँगै चाहिँ विभिन्न दलको अलायन्सलाई हेर्ने हो भने कतै नेपाली कङ्ग्रेस अब कमजोर बन्दै गएको हो कि भन्ने पनि बुझाइ छ। यसले प्रभाव कतिको पार्नेछ नेपाली कङ्ग्रेसलाई?
त्यसो होइन होला चाहिँ हेर्नु। अब वास्तवमा हामीले चाहिँ कसैसँग पनि एलायन्स नगरिकन विराट महानगरका चाहिँ मतदाताहरूको चाहिँ विवेकमाथि हामीले चाहिँ भरोसा गरेको चाहिँ छौँ। नेपाली काङ्ग्रेस पार्टीको चाहिँ एउटा राष्ट्रिय भूमिका चाहिँ छ। हामी चाहिँ सबै खाले अतिवादहरूलाई चाहिँ साम्य गरेर हामी चाहिँ मुलुकलाई चाहिँ शान्तिको, एकताको, सहकार्यको, मेलमिलापको बाटोतर्फ लिएर जान्छौँ। काङ्ग्रेसको चाहिँ स्थापनाको कालदेखि नै काङ्ग्रेसको यो कर्तव्य रहेको चाहिँ छ। जुन बेलासम्म चाहिँ राजा र राजतन्त्र यो मुलुकमा चाहिँ थियो, राजालाई पनि जनताको चाहिँ आँगनमा चाहिँ जनताका अधिकारको चाहिँ रक्षा गर्ने चाहिँ मुद्दामा राजालाई पनि चाहिँ हामीहरूले चाहिँ एक ठाउँमा राखेर राष्ट्रिय एकता र मेलमिलापको मुद्दालाई चाहिँ उठायौँ। राजाको चाहिँ स्वेच्छाचारिता बढ्दै गइसके पछाडि त्यसका विरुद्ध नेपाली जनताको लोकतान्त्रिक आन्दोलनको नेतृत्व पनि हामीले चाहिँ गऱ्यौँ। माओवादी द्वन्द्व चर्किएर चाहिँ एउटा उत्कर्षमा पुगेको बेलामा नेपाली काङ्ग्रेसकै चाहिँ अगुवाईमा नेतृत्वमा गिर्जाबाबुले चाहिँ माओवादी आन्दोलनलाई चाहिँ एउटा शान्ति प्रक्रियामा चाहिँ लिएर आउनुभयो। मधेसको आन्दोलन उत्कर्षमा पुग्दा पनि अहिले काङ्ग्रेस भएका कारणले हामी चाहिँ संवादको राजनीतिलाई, सहकार्यको राजनीतिलाई, छलफलको चाहिँ राजनीतिलाई हामीहरूले चाहिँ जोगाइराखेको चाहिँ छौँ। काङ्ग्रेस भएका कारणले हामीले चाहिँ यो मुलुकमा संविधान सभामा चाहिँ एक कार्यकालको संविधान सभा असफल भइसके पछाडि चार चारवटा वामपन्थी नेतृत्वको प्रधानमन्त्रीले चाहिँ सहमतिको राजनीतिलाई अगाडि बढाउन नसके पछाडि चाहिँ सुशील कोइराला जस्तो एउटा चाहिँ साधुको जीवन व्यतीत गरिराखेको चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ सभापतिले, प्रधानमन्त्रीले अड्डी लिनुभयो, एउटा जिद्दी लिनुभयो कि चाहिँ एक वर्षको चाहिँ अवधिभित्र हामी संविधान चाहिँ जारी गर्छौँ। त्यो गर्ने प्रयोजनको निम्ति प्रचण्डजी मधेसी मोर्चामा आबद्ध दलहरूसँगै मिसिएर संविधान सभामा धेरै ठुलो चाहिँ तपाईँलाई चाहिँ एउटा विग्रह चाहिँ भयो। उहाँहरू चाहिँ संविधान सभाभन्दा बाहिर निस्किएर चाहिँ आन्दोलनमा चाहिँ जानुभयो। तर हामीले प्रयत्न गऱ्यौँ कि चाहिँ प्रचण्डजीलाई मधेसी मोर्चामा आबद्ध दलहरूलाई चाहिँ फेरि पनि फर्काएर हामीले संविधान सभामा चाहिँ ल्यायौँ। एमालेका साथीहरूले पनि एउटा कठोर पोजिसन चाहिँ लिइराख्नु भएको चाहिँ थियो। नेता चाहिँ खड्गप्रसाद ओली र चाहिँ प्रचण्डजीको बीचमा जुन ढङ्गको टीका टिप्पणी चाहिँ हुने गर्दथ्यो त्यसले चाहिँ संविधान निर्माणको चाहिँ समग्र प्रक्रिया जोखिममा पर्ने चाहिँ खतरा त्यतिखेर हामी सरकारमा बसेर पनि देखिराखेको चाहिँ थियौँ। त काङ्ग्रेसको मध्यस्थताका कारणले चाहिँ हामीले संविधान जारी गर्न सक्यौँ। त्यसैले काङ्ग्रेसको चाहिँ भूमिका मध्यस्थताको चाहिँ भूमिका हो, अतिवादतर्फ देशलाई जान नदिने भूमिका काङ्ग्रेसको। त्यसैले हामी चाहिँ यो विचारलाई अगाडि राखेर चाहिँ जनतासँग चाहिँ भोट मागिराखेको चाहिँ छौँ। हामी कुनै गठबन्धनमा
भनेपछि यो गठबन्धनको कुनै खासै तात्विक चाहिँ आधार नरहला भन्ने
होइन, हामीले यस अर्थमा चाहिँ भनौँ, मैले तपाईँको प्रश्नको उत्तरमा काङ्ग्रेसले चाहिँ आफ्नो जुन वैचारिक चाहिँ स्थापना हो त्यसलाई चाहिँ हामीहरूले चाहिँ अगाडि राखेर विराटनगरमा जुन मैले भने लोकतान्त्रिक आन्दोलनको राजधानी हो विराटनगर, नेपाली काङ्ग्रेसको वैचारिक चाहिँ आन्दोलनको राजधानी हो चाहिँ विराटनगर। विराटनगरको चाहिँ 100-150 वर्षको चाहिँ आधुनिक नगरको चाहिँ इतिहास, यसको चाहिँ पौराणिक चाहिँ इतिहास चाहिँ छ, औद्योगिक चाहिँ व्यावसायिक चाहिँ गतिविधिको केन्द्र हो, श्रमिक चाहिँ आन्दोलनको मजदुर आन्दोलनको चाहिँ केन्द्र हो चाहिँ विराटनगर। त्यसैले चाहिँ हामीले विराटनगरको चाहिँ मतदाताहरूलाई विकासको चाहिँ सन्दर्भमा काङ्ग्रेसले लिएको चाहिँ नीति, आर्थिक चाहिँ क्षेत्रमा काङ्ग्रेसले प्रतिपादन गरेका नीति र त्यसको वरिपरि सबै पोलिटिकल पार्टीहरू कन्भर्ज भइराखेको, एकै ठाउँमा आइराखेको सन्दर्भमा हामीले चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ भूमिकालाई प्रस्तावित गरेको चाहिँ छौँ र बिना कुनै गठबन्धन हामीले चाहिँ भन्यौँ। जो साथीहरू गठबन्धनमा जानुभएको चाहिँ छ, हाम्रो कुनै आपत्ति चाहिँ छैन, तर काङ्ग्रेसले चाहिँ आफ्ना यी वैचारिक स्थापनाहरूलाई चाहिँ अगाडि सारेर महानगरको चाहिँ भोलिको विकास, महानगरको चाहिँ माध्यमबाट चाहिँ यो प्रादेशिक चाहिँ संरचनामा यसले निर्वाह गर्न सक्ने चाहिँ भूमिका, राष्ट्रिय राजनीतिमा चाहिँ हामीले यहाँ प्राप्त गर्ने म्यान्डेटबाट चाहिँ समृद्धिको चाहिँ अभियानलाई, संविधानलाई कार्यान्वयन गर्ने चाहिँ अभियानमा काङ्ग्रेसले प्राप्त गर्ने बलका निम्ति हामी चाहिँ हाम्रा उम्मेदवारहरूलाई प्रस्तावित गरेर मत मागिरहेका छौँ।
म यो सन्दर्भमा आउनेछु अलायन्सका विषयमा फेरि पनि यहाँसँग केही प्रश्न राख्नेछु, तर त्योभन्दा अगाडि एउटा छोटो कमर्सियल ब्रेक लिउँ, त्यसपछि यहाँसँग फेरि संवाद गर्ने छु। दर्शक, कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। दर्शक, पुनः स्वागत छ यहाँलाई स्थानीय तहको निर्वाचन सम्बन्धी विशेष संवाद कार्यक्रममा। आज हामी संवाद गरिरहेका छौँ स्थानीय तहको यो दोस्रो निर्वाचन जुन असार 14 गते हुन गइरहेको छ, मनोनयन दर्ता सकिएको अवस्था छ र यसमा विराटनगर महानगरपालिका मुलुककै केन्द्रबिन्दु बन्दै गइरहेको छ। सोही सन्दर्भमा हामीसँग नेपाली कङ्ग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री हुनुहुन्छ महेश आचार्य, उहाँसँग फेरि संवाद गर्नेछौँ। यहाँले अघि यो अलायन्सको सन्दर्भमा राष्ट्रिय भूमिकामा नेपाली कङ्ग्रेसको जुन जुन भूमिका रहेको थियो यहाँले पहिल्याउनु भयो, त्योसँग जोड्ने हो भने योभन्दा अगाडि राष्ट्रिय स्तरीय पहिलो चरणको निर्वाचनमा भरतपुरको सन्दर्भ हेर्ने, त्यसै गरी पोखराको सन्दर्भ हेर्ने, त्यहाँ पनि त अलायन्स त गरिएको थियो। त्यहाँको नतिजाले कतै विराटनगर महानगरपालिका पनि त्यस्तै नतिजामा जान्छ कि भन्ने बुझाइ पनि तपाईँहरूमा रहेर अलायन्स नगर्नुभयो हो कि के छ यसमा?
होइन, त्यो निश्चित रूपमा योभन्दा अगाडिको चरणमा चाहिँ जुन ढङ्गको एलायन्स चाहिँ भयो र जसरी चाहिँ भयो त्यसले हाम्रो पार्टी पङ्क्तिमा चाहिँ एउटा तीव्र प्रतिक्रिया चाहिँ उत्पन्न गरेकै चाहिँ हो। हाम्रो पार्टी पङ्क्तिमा मात्र होइन, काङ्ग्रेसको चाहिँ परम्परागत चाहिँ जो मतदाताहरू हो उनीहरूको पनि मनोविज्ञानमा कुनै न कुनै ढङ्गको चाहिँ एक किसिमको चाहिँ गम्भीर ढङ्गको प्रतिक्रिया उत्पन्न भएको चाहिँ हामीहरूले महसुस चाहिँ गऱ्यौँ। अलायन्स आफैमा चाहिँ खराब चाहिँ हुँदैन सधैँ, होइन, तर जुन ढङ्गले चाहिँ भयो त्यसले चाहिँ एक किसिमको प्रतिक्रिया चाहिँ उत्पन्न गरेको छ।
यो दीर्घकाल जान सक्छ अलायन्स यहाँको बुझाइमा, जुन नेकपा माओवादीसँग केन्द्रसँग गरियो नि?
त्यसैले हामीले होइन, अब वैचारिक रूपले चाहिँ हामीहरू चाहिँ वामपन्थी दलहरूसँग लामो अलायन्समा जाने कुरा चाहिँ त्यति स्वाभाविक चाहिँ देखिँदैन, तर केही तात्कालिक चाहिँ एजेन्डाहरू चाहिँ हुन्छन्। जस्तो अहिलेको यो संविधानलाई जारी गर्नका निम्ति माओवादीका चाहिँ साथीहरू हामीसँगै चाहिँ हुनुहुन्थ्यो र अहिले मैले भने यसको अझ चाहिँ माओवादी कन्फ्लिक्टलाई चाहिँ द्वन्द्वलाई समाधान गर्नका निम्ति गिरिजाबाबुले चाहिँ लिनुभएको चाहिँ अग्रसरता, 12 बुँदे समझदारी र चाहिँ अन्तरिम संसद चाहिँ हुँदै माओवादीलाई चाहिँ मेन स्ट्रिमिङ गर्ने चाहिँ संविधान सभाको चाहिँ माध्यमबाट चाहिँ संविधान निर्माणको प्रक्रियामा आउँदाखेरिको एउटा महत्त्वपूर्ण पार्टनरको रूपमा हामीहरूले चाहिँ हेर्नुपर्ने चाहिँ हुन्छ। त्यसैले यो संविधान जुन हामीले चाहिँ सँगै चाहिँ जारी गऱ्यौँ यसलाई कार्यान्वयन गर्नका निम्ति र यो संविधानसँग जोडिएका केही असन्तुष्टिहरू जुन मधेसमा चाहिँ अहिले उठिराखेको चाहिँ छ, आदिवासी जनजातिहरूको चाहिँ बिचमा चाहिँ उठिराखेको छ। यसलाई सम्बोधन गर्नका निम्ति चाहिँ देखाउनु पर्ने लचकतामा चाहिँ काङ्ग्रेस र चाहिँ माओवादी अलिकति नजदिक चाहिँ छौँ, एमालेका साथीहरूले चाहिँ अलिकति चाहिँ कठोर पोजिसन लिइराख्नु भएको चाहिँ छ। त्यसैले यतिखेर हाम्रो निष्कर्ष चाहिँ के हो भनेदेखि मधेसमा केवल आन्दोलनकै मात्रै कुरा चाहिँ गर्ने, मधेसमा चाहिँ निर्दोष जनताहरू चाहिँ मारिने परिस्थितिको निर्माण मात्रै गरिराख्ने, तर सहमतिमा पुगेर चाहिँ एउटा चाहिँ संविधानलाई सबैका निम्ति स्वीकार्य हुन सक्ने परिस्थिति नबनाउने, भाइलेन्सको चाहिँ कुरा गर्ने, हतियारको चाहिँ मुद्दा उठाएर चाहिँ मधेसमा चाहिँ एउटा विखण्डनको चाहिँ मुद्दालाई समेत चाहिँ प्रवेश गराउने जुन प्रवृत्ति चाहिँ छ त्यो अतिवाद हो। त्यसका विरुद्ध पनि चाहिँ हामीहरूले चाहिँ लड्नुपर्ने हुन्छ भने अर्कोतर्फ पहाडतर्फ चाहिँ बडो चाहिँ मुस्कुराएर चाहिँ हेर्ने र मधेस र मधेसी जनतालाई चाहिँ अशोभनीय टिप्पणी गर्ने चाहिँ प्रवृत्ति र पार्टीको चाहिँ भूमिका पनि चाहिँ अतिवादी भूमिका हो भन्ने मलाई लाग्छ। हामीले पहाडी मूलका चाहिँ जनताहरूको चाहिँ राष्ट्रियताको भावनालाई चाहिँ बेग्लै तराजुमा तौलिने अनि मधेसका चाहिँ जनताहरूको चाहिँ राष्ट्रियताको भावनालाई अर्को तराजुमा तौल्ने गल्ती गऱ्यौँ भनेदेखि चाहिँ यो मुलुकमा चाहिँ गम्भीर ढङ्गको चाहिँ सामाजिक चाहिँ मतभेदहरू, द्वन्द्वहरू चाहिँ जन्मन्छन्। त्यसैले चाहिँ यो अतिवादतर्फ जानु हुँदैन भनेर चाहिँ हामीले सहकार्य गर्ने, सहिष्णुताको राजनीति गर्ने, संविधान संशोधनको माध्यमबाट मधेसमा भएका चाहिँ असन्तुष्टिहरू जे छन् तिनलाई चाहिँ समाधान गर्ने र उग्र हिंसाको कुरा गर्ने, हतियारको कुरा गर्ने चाहिँ पक्षलाई चाहिँ कमजोर बनाएर चाहिँ लोकतान्त्रिक विधिबाट चाहिँ मधेसका जनताहरूको, आदिवासी जनजातिहरूको चाहिँ मुद्दालाई, दलितहरूको मुद्दालाई, महिलाहरूको चाहिँ मुद्दालाई, असाध्यै पछाडि परेका भेगका जनताहरूको मुद्दालाई प्रवेश गराउनेसँग चाहिँ सहकार्य गर्ने बाटोतर्फ चाहिँ जानुपर्ने हुन्छ। र यतिखेर माओवादीसँग चाहिँ हामीहरूले स्थानीय आवश्यकताले चाहिँ माग गर्यो भनेदेखि सहमतिमा जानका निम्ति चाहिँ कुनै आपत्ति चाहिँ छैन। तर हामी कहाँ यहाँ अहिले चाहिँ स्थानीय चाहिँ सन्दर्भ चाहिँ के भयो भनेदेखि काङ्ग्रेसले चाहिँ आफै चाहिँ एक्लै उम्मेदवारहरू चाहिँ उठाएको चाहिँ छ र एउटा सन्दर्भमा चाहिँ उठाएको चाहिँ छ कि नेपाली काङ्ग्रेसको चाहिँ आर्थिक क्षेत्रमा सुधार गर्ने विकासको चाहिँ जुन दृष्टिकोण हो, संविधान ल्याउने र संविधानलाई कार्यान्वयन गर्नका निम्ति सहकार्यको राजनीतिको चाहिँ एकता र मेलमिलापको राजनीतिलाई प्रवर्धन गर्ने जुन काङ्ग्रेसको चाहिँ दृष्टिकोण हो, काङ्ग्रेसको चाहिँ लगानी मैत्री चाहिँ नीतिका कारणले चाहिँ एउटा नयाँ आर्थिक तीव्रता, उच्च दरको आर्थिक वृद्धि हासिल गर्दै आगामी 10 वर्षभित्र नेपालको कायाकल्प गर्न सकिन्छ भन्ने विश्वासलाई चाहिँ प्रस्तावित गरेर चाहिँ हामी अहिले देशमा भोट मागिराखेको चाहिँ छौँ। र एमालेका साथीहरूलाई पनि हामी निरन्तर संवादमा अतिवादी बाटोतर्फ हामीले मधेस, पहाड र हिमालका जनताहरूका माझमा विभेद गर्ने खालको चाहिँ कुनै पनि चाहिँ विचार, कुनै पनि हाम्रो व्यवहार, कुनै पनि टिप्पणीहरू चाहिँ गर्नु हुँदैन भनेर हामी उहाँहरूसँग पनि अन्तर्क्रियामा चाहिँ छौँ। र यो सन्दर्भमा चाहिँ अहिले हामी सरकारमा चाहिँ काङ्ग्रेसको चाहिँ नेतृत्वमा माओवादी केन्द्रका साथीहरू चाहिँ हुनुहुन्छ, मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका चाहिँ साथीहरू चाहिँ हुनुहुन्छ, अरू पार्टीका साथीहरू पनि चाहिँ सँगै चाहिँ हुनुहुन्छ। यो सहकार्यको चाहिँ संस्कृतिलाई प्रवर्धन गर्नका निम्ति विचार चाहिँ मिल्ने पक्षसँग, पार्टीसँग चाहिँ यो छोटो अवधिमा चाहिँ सहकार्य चाहिँ निश्चित रूपमा चाहिँ जरुरी चाहिँ छ। लोकतन्त्रलाई चाहिँ स्थिर गर्न जरुरी छ।
त्यसो भए टाउको मूल्य तोकिएको सन्दर्भ पनि हेर्ने हो भने दीर्घकाल यो सहमति सम्बन्ध भनेको अगाडि बढ्न नसक्ला भन्ने कुरा रह्यो।
हो, अब त्यो जुन तपाईँले कोट्याउनु भयो राज्य पक्ष भएर चाहिँ हामीहरू चाहिँ रहँदा सत्ता पक्षमा बसेका चाहिँ कतिपय नेताहरूले गरेको चाहिँ त्यो टिप्पणीलाई यतिखेर सम्झन चाहिँ जरुरी चाहिँ छैन। हामीले चाहिँ माओवादी द्वन्द्व उत्कर्षमा पुगेका बेलामा हाम्रा कतिपय होनहार साथीहरू चाहिँ मारिएको पीडा सम्झिएर अहिले रोएर मात्रै पनि चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ।
ठिकै छ, म यसमा पछाडि यहाँले भनेको पछाडि जान चाहिनँ, तर अबको सन्दर्भमा चाहिँ दोस्रो तहको निर्वाचन जुन असार 14 गते छ र अहिले चाहिँ मधेसमा सुनिने आवाज र अभिव्यक्ति के हुन थालेको छ भने राष्ट्रिय जनता पार्टी नेपाललाई चाहिँ ब्याक सार्न चाहिँ सरकार र सरकारको नेतृत्व गरेको नेपाली कङ्ग्रेस होस् चाहे नेकपा माओवादी केन्द्र होस्, उनै तत्पर देखिएको छ, अग्रस्थानमा उनै देखिएको छ भन्ने टिका टिप्पणी हुन थालेको छ।
कतिपय चाहिँ तपाईँलाई चाहिँ हजुर
होइन भने असोज 2 गते निर्वाचन प्रदेश नम्बर 2 मा सार्नुपर्ने अवस्था किन सिर्जना हुन्थ्यो भन्ने छ कि?
यसलाई चाहिँ अब सरकारको चाहिँ मूल्याङ्कन, शान्ति सुरक्षाको चाहिँ अवस्था, निर्वाचन चाहिँ सम्पन्न गर्नका निम्ति अनुकूल वातावरण बनेको नबनेको चाहिँ त्यो अब सरकारी सूचना चाहिँ संयन्त्रले जसरी चाहिँ यो सम्प्रेषित गरेको चाहिँ होला, त्यसको आधारमा निर्णय भयो। मलाई व्यक्तिगत तौरमा पनि के लाग्छ भनेदेखि जब निर्वाचन अधिकृतहरू चाहिँ अपहरित हुने चाहिँ अवस्था चाहिँ विद्यमान चाहिँ भयो, जब चाहिँ मतदाताहरूले निर्भयतापूर्वक प्रचार प्रसार गर्न सक्ने चाहिँ परिस्थिति चाहिँ निर्माण भएन, जब चाहिँ सबै चाहिँ सडक यातायात चाहिँ उद्योग धन्दा कल कारखाना चाहिँ स्कुलहरू चाहिँ बन्द हुने, बजारहरू चाहिँ बन्द हुने चाहिँ अवस्था निर्माण चाहिँ भइराख्दा त्यो परिस्थितिमा चाहिँ जनताको भयमुक्त वातावरणमा चाहिँ अभिमत प्रकट हुन सक्ने अवस्था चाहिँ रहेन। त्यसैले हेर्नु, यतिखेर हामीले विचार गर्नुपर्ने कुरा के हो भने निर्वाचनको चाहिँ तिथि सारिने कुरा चाहिँ प्राविधिक चाहिँ कुरा चाहिँ हो। सबै जनताले, मधेसका जनताहरूले पनि शान्तिपूर्ण तवरले निर्भयतापूर्वक चाहिँ निर्वाचनमा सहभागी हुने परिस्थितिको निर्माण गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। र अहिले राजपामा आबद्ध पुराना चाहिँ मधेस केन्द्रित दलहरूले चाहिँ चुनावमा हामी भाग लिन्नौँ भनेर जतिसुकै भने पनि अहिले हामी सतहमा के देखिरहेको छौँ भनेदेखि यी दलहरूमा आबद्ध चाहिँ नेताहरू चाहिँ स्वतन्त्र ढङ्गले अहिले पनि उम्मेदवारी दिने चाहिँ परिस्थितिमा हुनुहुन्छ। म फेरि फर्किएर प्रारम्भमा हामीले गरेको चर्चामा जान चाहन्छु। 20 वर्ष पछाडि यो निर्वाचन हुँदैछ। मधेसका जनताहरू आफ्नो प्रतिनिधि चुन्न चाहन्छन्, यो स्थानीय सरकार चाहिँ बनाउन चाहन्छन्, आफ्नो गाउँघरको चाहिँ विकासको चाहिँ मुद्दाहरूलाई, आफूलाई पर्ने पीर मार्काहरूलाई चाहिँ सम्बोधन गर्नका निम्ति सिंहदरबार काठमाडौँ नधाइकन चाहिँ आफ्नो घर आँगनमा चाहिँ सरकार बनेको चाहिँ देख्न चाहन्छन्। र मधेसका जनताहरूको चाहिँ यो उत्कट चाहिँ जुन चाहना चाहिँ छ त्यसबाट प्रेरित भएर राजनीतिक दलहरूले पनि चुनावमा चाहिँ आउनुपर्ने हुन्छ। आज त्यो माहौल बनि नसकेको भए पनि सरकारले चाहिँ जुन सारेको चाहिँ मिति छ त्यो बेलासम्म अहिलेकै चरणमा पनि कतिपय चाहिँ दलहरू अहिले चाहिँ तपाईँलाई कुनै न कुनै ढङ्गले चाहिँ सहभागी हुने परिस्थिति हामी चाहिँ देखिरहेको चाहिँ छ। उहाँहरू पार्टीको नाममा चाहिँ होइन, स्वतन्त्र उम्मेदवारको रूपमा चाहिँ जिल्ला स्तरीय नेताहरू सहभागी भइराख्नु भएको छ भनेदेखि मलाई लाग्छ अलिकति समय लिएर निर्वाचन गर्दा हिमाल पहाड मधेस तराईका बीचको चाहिँ सद्भाव भत्किन नदिने प्रयत्न गर्दा हामी सबै राजनीतिक दलहरूले, सरकारले पनि यो विषयलाई चाहिँ केन्द्र भागमा राख्नुपर्दछ। हामीले चाहिँ राष्ट्रियताको चाहिँ मुद्दालाई यसरी चाहिँ प्रक्षेपित गर्नु हुँदैन। हामीले सीमा स्तम्भको पनि रक्षा गर्नुपर्दछ, हामीले हाम्रो खोला नाला पहाडको पनि चाहिँ रक्षा हामीले गर्नुपर्दछ। त्यो हाम्रो राष्ट्रियताको चाहिँ चुरो पनि चाहिँ हो। तर राष्ट्रियताको सबैभन्दा ठुलो चुरो भनेको चाहिँ हिमाल पहाड मधेस तराईका चाहिँ जनताहरूको बीचमा परस्पर विग्रह झगडा चाहिँ नहुने कुरा, उनीहरूको एकताको कुरा चाहिँ नेपाली राष्ट्रियताको चाहिँ सबैभन्दा महत्त्वपूर्ण चुरो हो। त्यसैले चाहिँ अघि मैले भने कुनै पनि ढङ्गको चाहिँ विभेदको कुरा, पहाडतिर फर्किएर चाहिँ हाँस्ने अनि मधेसतिर फर्किएर चाहिँ गिज्याउने अनि मधेसमा चाहिँ ठुलो ठुलो स्वरमा चाहिँ हिंसाको चाहिँ कुरा गर्ने, बम बन्दुकको चाहिँ कुरा गर्ने र पहाडतर्फ चाहिँ उपेक्षाको चाहिँ भाव राख्ने चाहिँ प्रवृत्ति पनि गलत हो। यो दुईटै अतिवादका चाहिँ बीचबाट पारस्परिक एकताको र आलिङ्गनको राजनीतिलाई चाहिँ अगाडि बढाउने कुरा चाहिँ महत्त्वपूर्ण हो। यसलाई दृष्टिगत गरेर हामीले दुई चरणमा तीन चरणमा चुनाव हामीले सम्पन्न गर्न सक्यौँ भने पनि अन्तत
अब असोज 2 गतेकै निर्वाचनमा पनि अहिले जुन निर्वाचनको विपक्षमा देखिएको राजपा छ ऊ आउँछ भन्ने सुनिश्चितता हुन सक्छ?
मैले अघि पनि भने अहिलेकै निर्वाचनमा पनि राजपासँग आबद्ध चाहिँ जिल्ला स्तरीय नेताहरू चाहिँ सहभागी हुने चाहिँ समाचारहरू तपाईँहरूले चाहिँ दिइराख्नु भएको चाहिँ छ, सञ्चार माध्यममा चाहिँ आइराखेको चाहिँ छ।
आइरहेको छ।
हामी मधेसमै चाहिँ छौँ, हामी मधेसी मतदाताहरूकै माझमा चाहिँ छौँ। मधेसी मतदाताहरू जुन ढङ्गले चाहिँ यो प्रदेशमा चाहिँ निर्वाचन गर्नका निम्ति चाहिँ उत्सुक चाहिँ देखिनुहुन्छ, 2 नम्बर प्रदेशमा पनि त्यही हो मधेसको चाहिँ जनताको मनोविज्ञान, स्थानीय सरकार बनाउने
तर यो समय चाहिँ दसैँको ठ्याक्क पूर्व सन्ध्यामा गरिएको हिसाबले
हो। अब समयको हिसाबले अहिलेको यो समय पनि असाढ 14 को समय पनि अनुकूल त होइन। हेर्नुहोस्, हामी चाहिँ मध्य वर्षमा आजबाट चाहिँ मनसुनको चाहिँ अनसेट भएर चाहिँ यत्रो ठुलो पानी परेको चाहिँ छ। यो ढङ्गको पानी पर्दा किसानहरू चाहिँ मतदान गर्न जाने कि चाहिँ खेतमा चाहिँ रोपाइँ गर्ने चाहिँ तयारी गर्नका निम्ति जाने भन्ने अवस्था पनि चाहिँ छ। तर यो एउटा विशिष्ट परिस्थिति हो, सामान्य अवस्था होइन। देशमा नयाँ गणतन्त्रको संविधान, लोकतन्त्रको आन्दोलनको यत्रो 70 वर्ष पछाडि चाहिँ जनताले परिकल्पना गरेको चाहिँ आफूले बनाएको, आफ्ना प्रतिनिधिले बनाएको संविधान अन्तर्गतको चाहिँ स्थानीय सरकारको चाहिँ चुनाव हुँदै चाहिँ छ। सिंहदरबारका अधिकारहरू चाहिँ यहाँ आएका चाहिँ छन् र यसमा सहभागी हुने चाहिँ जुन उत्सुकता चाहिँ छ, जुन आकाङ्क्षा चाहिँ छ, त्यो तीव्र चाहिँ छ मधेसमा पनि र जनताको यो आकाङ्क्षाले मधेस केन्द्रित सबै दलहरूलाई चुनावमा चाहिँ ल्याउनका निम्ति प्रेरित गर्छ।
यहाँले अघि एउटा रिजन देखाउनुभयो, त्यो सुरक्षाको सन्दर्भ लिएर पनि मिति सारिएको हुनसक्छ भन्ने कुरा गर्नुभयो।
हो,
हिजै मात्रै प्रधान सेनापति राजेन्द्र छेत्रीले चाहिँ जङ्गेडामा दिनुभएको अभिव्यक्ति के थियो भने वर्तमान तर राजनीतिक अवस्थाको फाइदा उठाउँदै केही विखण्डनकारी र अस्थिर फैलाउने तत्त्वहरू सक्रिय हुँदै गइरहेको छ भनिरहनु भएको छ। सम्भवतः यो मात्रै एउटा रिजन हुनसक्छ निर्वाचन पछाडि सार्ने, वा यसका भित्री पाटा अरू पनि छन्?
त्यही पाटा मध्येमा म एउटा दुईवटा यहाँलाई मैले अगाडि राखेँ। जस्तै राजपासँग अलायन्स भएका मध्ये अधिकांश डेमोक्रेट भनौँ त्यो विचारधारासँग नजिक भएकाहरू देखिन्छन्, होइन? त्यसपछि निर्वाचन जति पछाडि सार्यो त्यसको फाइदा वा राजपा निर्वाचनमै आउने परिस्थिति भएन भने त्यसको अल्टिमेटली फाइदा भनेको कङ्ग्रेसलाई रहन्छ भन्ने एउटा बुझाइ त्यो देखिन्छ। अर्को सन्दर्भ जोडिहालेँ यहाँलाई, अर्को सन्दर्भ भनेको मधेसको मुद्दाहरू जति राखिएको छ, माग उठाइएको छ, यो 50 सालदेखि नै तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नै जो हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, उहाँकै पालादेखि जुन जुन किसिमको मधेसको लागि सहमति बनेको थियो त्यो सहमतिहरू सरकारी सहमति चारवटा बनेको देखिन्छ अहिलेसम्म। 70 सालमा छ, 55 सालमा छ, 64 र फेरि 64 सालमै 8 बुँदे गरिएको छ। त्यसप्रति कङ्ग्रेस पनि गम्भीर भएन र अबको निर्वाचनपछि चाहिँ यो मुद्दालाई पनि सेटल गर्ने र त्यहाँको सेन्टिमेन्ट नेपाली कङ्ग्रेसले लिने भन्ने बुझाइ पनि देखिन्छ। के हो?
होइन, यसलाई चाहिँ दुई किसिमले हेरौँ। तपाईँको प्रश्नको चाहिँ पहिलो पाटोमा राजपामा आबद्ध दलहरूलाई चुनावमा ल्याउने तपाईँले विखण्डनकारी तत्त्वको चाहिँ कुरा गर्नुभयो। हामीले के विचार गर्नुपर्दछ भनेदेखि विखण्डनकारी तत्त्वलाई चाहिँ कमजोर बनाउनका निम्ति लोकतान्त्रिक विधि र प्रक्रियालाई चाहिँ बलियो बनाउन सकियो भनेदेखि चाहिँ विखण्डनको स्वर चाहिँ आफै निस्तेज भएर चाहिँ जान्छ। मधेसमा चाहिँ अहिले काम गरिरहेका राजनीतिक दलहरूको चाहिँ लोकतान्त्रिक चाहिँ एउटा इतिहास चरित्र छ, ती संसदमा विकसित भएर चाहिँ आएका दलहरू भएका नाताले उनीहरूको चाहिँ माध्यमबाट चुनावको प्रक्रियामा उनीहरूलाई ल्याएर चाहिँ लोकतान्त्रिक विधि र प्रक्रियालाई बलियो बनाउने मात्रै काङ्ग्रेसको चाहिँ ध्येय हो, सरकारको पनि त्यही ध्येय हो भन्ने चाहिँ म मान्छु। हिंसामा आधारित भएर विखण्डनको चाहिँ कुरा गर्ने चाहिँ व्यक्तिहरूको चाहिँ मानिसहरूको सङ्ख्या अत्यन्त न्यून छ र मधेसले चाहिँ त्यो प्रवृत्तिलाई चाहिँ कुनै हालतमा पनि बल पुर्याउँदैन। किनभनेदेखि मधेसका जनताहरूको चाहिँ राष्ट्रियताको चाहिँ भावना अरू कुनै पनि चाहिँ मूलका चाहिँ जनताको भन्दा दोस्रो दर्जाको किमार्थ चाहिँ छैन। मधेसका चाहिँ जनताहरूले चाहिँ बरु सिमानामा चाहिँ बसेर सिमानामा चाहिँ बेहोर्नुपर्ने चाहिँ पीडाहरू चाहिँ मधेसका जनताहरूले चाहिँ बढ्ता चाहिँ बेहोरेका चाहिँ छन् र नेपालको चाहिँ राष्ट्रियतालाई, नेपालको चाहिँ राष्ट्रिय अस्मिताको रक्षामा चाहिँ मधेसका जनताहरूको चाहिँ भूमिका बलियो चाहिँ छ। नेपालको लोकतान्त्रिक आन्दोलनमा मधेसका जनताहरूको चाहिँ योगदान पनि चाहिँ बलियो छ। त्यसैले विखण्डनको चाहिँ स्वर चाहिँ म चाहिँ कमजोर र मधुरो स्वर हो भन्ने चाहिँ म मान्छु र त्यसलाई परास्त गर्नुपर्ने चाहिँ हुन्छ। अब तपाईँले चाहिँ दोस्रो चाहिँ कुरा पार्टीलाई लाभ हुने ढङ्गले चाहिँ काङ्ग्रेसले सोचेको हो कि मलाई लाग्दैन। हाम्रो निम्ति अहिले एउटै मात्रै कुरा महत्त्वपूर्ण छ, हामीले निर्वाचन हारे पनि यो संविधान कार्यान्वयन गर्ने कुराले चाहिँ बल पायो भनेदेखि काङ्ग्रेसले जित्छ। किनभनेदेखि संसदीय चाहिँ बहुदलीय संसदीय लोकतान्त्रिक चाहिँ विधि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक चाहिँ संरचना, यो पद्धतिको चाहिँ निम्ति हामीले सङ्घर्ष गरेर लोकतन्त्र नेपालमा चाहिँ स्थिर हुँदा र समृद्धिको बाटोतर्फ देशलाई चाहिँ लैजाँदा सरकार चाहिँ बन्ने, सरकारभन्दा चाहिँ बाहिर चाहिँ बस्ने कुरा चाहिँ त्यति महत्त्वपूर्ण कुरा चाहिँ होइन। काङ्ग्रेसको 70 वर्षको इतिहासमा हामी 50 वर्षभन्दा लामो समयसम्म सरकारभन्दा बाहिर बसेर लोकतान्त्रिक आन्दोलनको नेतृत्व गरेको पार्टी हौँ। हामी सरकारमा बस्न थालेको चाहिँ कति भयो होला चाहिँ 12, 14, 15 वर्ष चाहिँ भयो होला। यो चाहिँ काङ्ग्रेसको चाहिँ समग्र जीवनमा सत्तासँग जोडिएको चाहिँ काङ्ग्रेसको चाहिँ आन्दोलन चाहिँ छैन। यो लोकतन्त्र, जनताका अधिकारहरू र चाहिँ देशको चाहिँ समृद्धिको मुद्दा काङ्ग्रेसको चाहिँ महत्त्वपूर्ण मुद्दा हो। देशको राष्ट्रियतालाई चाहिँ, देशको अखण्डतालाई चाहिँ, देशको सार्वभौम सत्तालाई जोगाएर नेपाली जनताको चाहिँ पारस्परिक एकता, हिमाल पहाड मधेस तराईको चाहिँ एकता, सबैलाई साथ लिएर हिँड्ने चाहिँ जुन भावधारा हो त्यो चाहिँ काङ्ग्रेसको निम्ति चाहिँ महत्त्वपूर्ण हो। त्यसकारण एउटा निर्वाचन हारेर काङ्ग्रेसलाई केही पनि हुँदैन। लोकतन्त्र बलियो हुँदा काङ्ग्रेसले चाहिँ सधैँ जितेको चाहिँ अनुभव गर्छ। हामी यो स्पिरिटबाट यो चुनावलाई हेर्दैछौँ। यो चुनावमा चाहिँ अरू दलहरूलाई चाहिँ ल्याउनका निम्ति प्रयत्न गर्दैछौँ। संविधानमा चाहिँ कहीँ केही असन्तुष्टिहरू छ भने त्यसलाई संशोधन गरेर सबैको चित्त बुझाउने प्रयत्न गर्दै चाहिँ छौँ। त्यसो गर्दा हामीले हिजो द्वन्द्वमा एकअर्काको चाहिँ विरुद्धमा उभिएको चाहिँ पक्षसँग पनि हामी अहिले चाहिँ सहकार्य गर्दै चाहिँ छौँ। एमालेका साथीहरूसँग पनि हामीले बितेको 25 वर्षसम्म चाहिँ सङ्घर्षको पनि र सहकार्यको पनि हाम्रो चाहिँ अनुभव चाहिँ छ। हामी चाहिँ सहिष्णुताकै राजनीति चाहिँ फैलाउने ढङ्गले चाहिँ नेपाली राजनीति चाहिँ अगाडि बढोस् भन्ने चाहिँ हामी चाहन्छौँ।
अब समय त निकै कम छ, यहाँसँग मैले जान्न खोजेको धेरै कुरा थियो, त्यसमध्ये पनि अब अहिले सरकार आफ्नो गतिमा अगाडि बढिरहेको छ, तर हेर्ने हो भने मोरङको सन्दर्भमा सरकारमा धेरैको अपेक्षा थियो, चाहे त्यो मन्त्रीमण्डलकै हिसाबले पनि जान सक्छौँ हामी, होइन, तर कतै स्थान नपाएको देखिएको छ।
मोरङले भन्नुभएको हजुर होइन, मेरो त कुनै उ थिएन।
सन्दर्भमा, जस्तै यहाँको सन्दर्भ पनि रहेको थियो,
हेर्नुहोस् न त मैले प्रधानमन्त्री ज्यूलाई कहिले गएर चाहिँ आग्रह गरेँ म चाहिँ यो मन्त्रीमण्डलमा बस्नका निम्ति इच्छुक छु भनेर, न त मलाई कहिले प्रधानमन्त्रीजीले सोध्नुभयो तपाईँ मन्त्रीमण्डलमा आउन इच्छुक हुनुहुन्छ कि हुनुहुन्न भनेर। त्यसैले यो अखबारमा चाहिँ आएको चाहिँ चर्चा होइन।
कतै कतै पछि पर्दै गएको हो कि यता चाहिँ पारिएको हो कि भन्ने सन्दर्भ चाहिँ
अब त्यो चाहिँ बेग्लै कुरा हो। अब एउटा चाहिँ प्रतिनिधित्व चाहिँ मोरङको बलियो ढङ्गले चाहिँ होस् भन्ने अपेक्षा हाम्रा चाहिँ महानगरका चाहिँ जनताहरूको, हाम्रा मतदाताहरूको हुनु चाहिँ स्वाभाविक चाहिँ छ। तर अब मन्त्रीमण्डलमा नभए पनि हामीले राष्ट्रिय राजनीतिमा चाहिँ हामीले जे सिक्यौँ यो माटोबाट, विराटनगरको चाहिँ माटोबाट जुन चेतनाको स्तर हामीले चाहिँ प्राप्त गरिराखेको चाहिँ छौँ, राष्ट्रिय राजनीतिलाई चाहिँ प्रभाव पार्ने ढङ्गको चाहिँ भूमिकामा हामी कुनै न कुनै ढङ्गले चाहिँ बस्छौँ। सरकारमा चाहिँ बस्दा विकास निर्माणका कामहरूलाई चाहिँ तीव्रता दिनका निम्ति चाहिँ एउटा आधार चाहिँ बन्छ। अरूतिरका चाहिँ जनताहरूलाई, जनप्रतिनिधिहरूलाई चाहिँ तपाईँले इन्टरभ्यू गर्नुभयो भनेदेखि उहाँहरूले चाहिँ सधैँ विराटनगरले चाहिँ धेरै ठुलो भाग पायो भनेर चाहिँ भन्ने गर्नुहुन्छ। विकास निर्माणमा पनि धेरै ठुलो बजेट चाहिँ पूर्वतर्फ जान्छ, विराटनगरतर्फ जान्छ भनेर चाहिँ भन्ने गर्नुहुन्छ। हाम्रा मतदातालाई सोध्नुभयो भनेदेखि विराटनगरको चाहिँ अहिले पनि अवस्था हेर्दा पूर्वाधारहरूको चाहिँ विकास भएको चाहिँ छैन। हामी चाहिँ यो विराटनगरको एयरपोर्टलाई चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको एयरपोर्ट बनाउन चाहिँ चाहन्छौँ। अहिले चाहिँ रेल हेड चाहिँ हिन्दुस्तानको चाहिँ विराटनगर क्षेत्रभित्र चाहिँ प्रवेश चाहिँ गरेको चाहिँ छ, कटहरीमा चाहिँ आएको चाहिँ छ। औद्योगिक चाहिँ पुनरुत्थानको चाहिँ बाटोतर्फ हामी चाहिँ लिएर जान सक्दछौँ। विराटनगर चाहिँ पावरको चाहिँ एउटा ट्रान्समिसनको चाहिँ ऊर्जा उत्पादन र प्रसारणको हब बन्न सक्दछ। किनभनेदेखि कोशी नदी प्रणालीमा चाहिँ बेसिनमा चाहिँ थुप्रै विद्युत उत्पादनका चाहिँ सम्भावनाहरू चाहिँ छन्। यो चाहिँ पूर्वको चाहिँ हिमाली चाहिँ भेग नयाँ पर्यटन गन्तव्य चाहिँ बन्न सक्दछ। अघि मैले चारवटा देशसँग चाहिँ जोडिने सम्भावनाको महानगरको रूपमा चाहिँ भने यसको पूर्वाधारको विकास, यहाँ चाहिँ एउटा ठुलो स्पोर्ट्स चाहिँ स्टेडियमको चाहिँ आधारशिला चाहिँ बनिराखेको चाहिँ छ। यसका चाहिँ सडकहरू ढलको चाहिँ जुन बन्दोबस्त चाहिँ छ, एडिबीसँग चाहिँ नयाँ सम्झौता गरेर चाहिँ नयाँ पूर्वाधार, अघि मैले भने कि नयाँ सेटेलाइट सिटीहरूको चाहिँ निर्माण चाहिँ उत्तरतर्फ चाहिँ महानगरको चाहिँ विस्तार, पूर्वतर्फ महानगरको चाहिँ विस्तार चाहिँ गरेर चाहिँ सेटेलाइट सिटीहरूको चाहिँ निर्माण हुन सक्दछ। औद्योगिक चाहिँ विशेष आर्थिक चाहिँ क्षेत्रको चाहिँ निर्माण विराटनगरमा चाहिँ हुन सक्दछ र एउटा नयाँ आर्थिक गतिविधि प्रान्तीय राजधानीका रूपमा चाहिँ विराटनगरले चाहिँ दिनुपर्ने हुन्छ। यो सम्भावनाका चाहिँ निम्ति सरकारमा पनि प्रतिनिधित्वको चाहिँ मुद्दा महत्त्वपूर्ण चाहिँ होला, सहभागिताको कुरा चाहिँ महत्त्वपूर्ण चाहिँ होला र यहाँको चाहिँ मतदाताहरूले त्यो ढङ्गको चाहिँ अपेक्षा गर्नुहोला। तर व्यक्तिगत तवरमा चाहिँ मेरो चाहिँ त्यस्तो कुनै आकाङ्क्षा चाहिँ मैले प्रकट गरेको चाहिँ थिइनँ। अब चर्चामा चाहिँ आयो, त्यसबाट चाहिँ अब हामीहरू कोही पनि अब भयो भएन भनेर चाहिँ हतोत्साहित हुनुपर्ने, बढी उत्साहित हुनुपर्ने पनि म कारण चाहिँ देख्दिनँ। हामी जहाँ भए पनि, जुन अवस्थामा भए पनि मुख्य कुरा के हो भनेदेखि विराटनगरको मुद्दाको पैरवी गर्नका निम्ति र राष्ट्रिय राजनीतिमा चाहिँ एउटा चाहिँ समग्र चाहिँ एकताको चाहिँ र सहकार्यको राजनीतिलाई चाहिँ बलियो बल प्रदान गर्नका निम्ति हाम्रो भूमिका चाहिँ प्रभावशाली नै चाहिँ रहिरहनेछ।
हुन्छ। अब अन्तिममा यहाँलाई प्रश्न, यो कार्यक्रम अन्तिम प्रश्न यहाँ राख्न चाहे, यो चाहिँ स्थानीय तहको निर्वाचन पछि आउने नेतृत्वको सन्दर्भमा अब आउने नयाँ नेतृत्वलाई यहाँको सुझाव के रहनेछ?
मैले अघि पनि भने, हाम्रो पार्टीको तर्फबाट भीम पराजुली र इन्दिरा कार्की जो एउटा टिमका रूपमा चाहिँ काम गरिराख्नु भएको चाहिँ छ।
छोटोमा।
भीम पराजुलीसँग चाहिँ युवाको चाहिँ जाँगर र चाहिँ हौसला चाहिँ छ। मतदाताहरूसँग चाहिँ अत्यन्तै भिजेको चाहिँ उम्मेदवारको चाहिँ रूपमा चाहिँ भीम पराजुली चाहिँ चिनिनुहुन्छ हुन्छ। उहाँ चाहिँ अप्ठ्यारो पर्दा दुःखमा सुखमा हरेक घरमा चाहिँ जानुभएको चाहिँ छ र एउटा कल्पना विराटनगरमा चाहिँ कसरी एउटा चाहिँ आधुनिक र चाहिँ समृद्ध चाहिँ महानगर चाहिँ बनाउन सकिन्छ, कसरी यसलाई प्रान्तीय राजधानी चाहिँ बनाउन सकिन्छ, चारवटा देशसँग जोडिने चाहिँ विभिन्न सम्भावनाको चाहिँ नगर यसलाई कसरी बनाउन सकिन्छ, हाम्रो चाहिँ एयरपोर्टको चाहिँ आधुनिकीकरण, अन्तर्राष्ट्रिय स्तरको एयरपोर्टको चाहिँ निर्माण, अन्तर्राष्ट्रिय स्तरको चाहिँ रङ्गशालाको चाहिँ निर्माण, बाटाघाटाहरू ढल र फोहोरको चाहिँ व्यवस्थापनको र सेटेलाइट सिटीहरूको चाहिँ आधुनिक तपाईँलाई चाहिँ बजार र चाहिँ यो एउटा मेडिकल एजुकेसनको चाहिँ हब बन्न सक्ने सम्भावनाको चाहिँ महानगर हो। यो पूर्वाञ्चल विश्वविद्यालयलाई चाहिँ एउटा सेन्टर अफ एक्सलेन्सको रूपमा चाहिँ विकसित गर्न सक्ने सम्भावनाको चाहिँ मध्यमा चाहिँ उभिएको चाहिँ छ यो महानगर। यो एजेन्डाहरूलाई चाहिँ बोकेर फोहोरको चाहिँ व्यवस्थापन गर्न सक्ने, यहाँका चाहिँ ज्येष्ठ नागरिकहरूको निम्ति चाहिँ एकीकृत चाहिँ एउटा सेवा आश्रमको चाहिँ निर्माण गर्न सक्ने, यहाँ रोजगारीका चाहिँ सम्भावनाहरू, यहाँका युवाहरूका निम्ति चाहिँ इन्फर्मेसन टेक्नोलोजीको चाहिँ सेक्टरमा चाहिँ नयाँ तपाईँलाई चाहिँ एउटा इनिसिएटिभ चाहिँ लिने चाहिँ एजेन्डाहरू चाहिँ महानगरको चाहिँ नेतृत्वले गर्न सक्दछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा महानगरमा चाहिँ विशेष अग्रसरताले औद्योगिक र व्यावसायिक चाहिँ महानगरको रूपमा यसको चाहिँ पुनः प्रतिष्ठा चाहिँ हासिल हुन सक्दछ र चाहिँ विराटनगरलाई चाहिँ वैचारिक आन्दोलनको चाहिँ राजधानी चाहिँ बनाउने कुरामा पनि इन्दु कार्की, इन्दिरा कार्की र भीम पराजुलीको चाहिँ जुन टिम छ, इन्दिराजी चाहिँ लामो चाहिँ लोकतान्त्रिक आन्दोलनको चाहिँ एउटा महिला नेत्रीको रूपमा उहाँको चाहिँ धैर्य, सौम्यता, बौद्धिकताले र भीम पराजुलीजीको चाहिँ युवा हौसला र चाहिँ जाँगरले चाहिँ यो काम सम्पादन गर्न सक्छ भन्ने चाहिँ विश्वास मैले लिएको छु।
त्यो त अन्य दलको पनि दाबी त्यस्तै होला होइन, त्यता म जान चाहिनँ।
हजुर,
खैर, आइदिनु भयो, समय दिनुभयो, स्थानीय तहको निर्वाचन सँगसँगै कङ्ग्रेसको र सरकारको सन्दर्भमा आएर हामीसँग संवाद गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि मेरो विचार प्रक्षेपित गर्ने मौका दिनुभएकोमा।
दर्शकवृन्द, स्थानीय तह निर्वाचन सम्बन्धी विशेष संवाद कार्यक्रम अहिलेलाई यति नै। हामी फेरि भोलि नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।